सभापति महोदय, दुधको दुध र पानीको पानी छुट्याउन बस्नुभएका निर्णायक मण्डलज्यूहरू, सम्पूर्ण गुरुवर्गज्यूहरू, मेरा प्रतिस्पर्धी साथीहरू लगायत यहाँ उपस्थित सबै माझमा म प्रशंसा आचार्यको तर्फबाट न्यानो अभिवादन। म प्रशंसा आचार्य कक्षा 5बाट आज म हाम्रो वडा हाम्रो गौरव भन्ने शीर्षकमा आफ्ना केही शब्दहरू राख्न गइरहेकी छु। कृपया ध्यान दिएर सुनिदिनुहोला। नेपालमा जम्मा 6743वटा वडाहरू रहेका छन्। त्यसमध्ये एक हो भरतपुर महानगरपालिकामा रहेको वडा नम्बर 22। यसलाई पटिहानीको रूपमा पनि चिनिन्छ। यो चितवन जिल्लाको मध्य भागमा अवस्थित छ। यहाँको जम्मा जनसङ्ख्या 6652 रहेको छ, जसमा महिला 3504 र पुरुष 3148 जना रहेका छन्। पर्यटकीय स्थलहरूले घेरिएको यो नगर निकै नै मनमोहक छ। यहाँ धेरै पर्यटकीय स्थलहरू छन्, जस्तै Umbrella Street, Stone Park, Rapti नदी, चितवन राष्ट्रिय निकुञ्ज, 20 हजारी ताल, कमल ताल आदि। चितवन राष्ट्रिय निकुञ्जको एक सिँगे गैँडा हेर्न मानिसहरू निकै टाढा टाढाबाट आउँदछन्। अझ राप्तीको किनारमा बसेर चिया पिउनुको त मजै बेग्लै हुन्छ। नेपालमा यहाँ धेरै नै विभिन्न भाषा, धर्म र संस्कृतिका मानिसहरू बसोबास गर्दछन्, जस्तै बाहुन, छेत्री, गुरुङ, मगर, तामाङ, थारू, नेवार आदि। यहाँका मानिसहरू निकै नै मिलनसार र सहयोगी किसिमका हुन्छन्। यहाँका धेरैजसो बाटोहरू पिच र पक्की भइसकेका छन्। यति मात्र होइन साथीहरू, यहाँ बाटोघाटो, बिजुली बत्ती, खानेपानी, स्वास्थ्य, शिक्षा र शिक्षा सबै कुराको सुविधा छ। अझ नेपालका अधिकांश मानिसहरू हाम्रो वडा मन पराएर यहाँ बसोबास गर्न बसाइ सरेर आउनुभएको छ। हाम्रो वडा अध्यक्षको रूपमा विष्णुराज महतोज्यूले हाम्रो वडाको नेतृत्व गर्दै आउनुभएको छ र अरू सदस्यहरू महिला सदस्य सुशीला बराल, दलित महिला सदस्य बिना नेपाली र अरू सदस्य सूर्यबहादुर गुरुङ र दीपक पौडेल हुनुहुन्छ। उहाँहरूले हाम्रो वडाको विकास र समृद्धिका लागि महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ र मैले पनि आफ्नो वडालाई अझ राम्रो र विकसित बनाउन आफूले सकेको कोसिस गर्नेछु र गरेर पनि देखाउनेछु भन्ने आँट बोकेकी छु। साँच्चीकै भन्नुपर्दा हाम्रो वडा पहिल्यैबाट नै प्रकृति र संस्कृतिमा निकै नै धनी भएको ठाउँ हो। त्यसैले त हाम्रो वडा हाम्रो गौरव हो। यति भन्दै म मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस् त, धन्यवाद।